र नमस्कार तपाईँ सबैलाई अनि तपाईँ सबै च्यानलको भ्युवर्सहरूलाई पनि। ढिलो भए पनि नयाँ सालको शुभकामना। अनि आज तपाईँहरूलाई अचानकमा यसरी प्रेसमा बोलाउनुको मतलब चाहिँ हाम्रो दार्जिलिङको स्थिति बारेमा तपाईँहरूलाई बताइदिनु पर्यो। अनि दार्जिलिङ पास्ट कस्तो थियो, प्रेजेन्ट के भइसक्यो, फ्युचर के हुने हो, त्यस विषयमा पनि तपाईँहरूलाई अलिक अवगत गराउनु पर्यो। र भन्दा तपाईँहरूलाई बोलाएको, तर सर्ट नोटिस तपाईँ यतिजना आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कतिजनालाई खबर भए तापनि आउनु पाएको छैन। नेक्स्ट टाइम उहाँहरूलाई पनि आशा गर्छु उहाँहरू जोइन गर्नुहुन्छ होला, किनभने यो हाम्रो होइन भानु लामाको र यो GNLF-S को प्रेस कन्फरेन्स चाहिँ समस्त दार्जिलिङको लागि हो, इभन पत्रकारहरूको लागि पनि हो। किनभने हामी जुन धरातलमा उभिएका छौँ, जुन भूमिमा हामी बाँचेका छौँ, जुन भूमिमा हामी उभिएका छौँ, त्यसको स्थिति दिन प्रतिदिन के कस्तो हुँदै गएको छ र यसको लागि चाहिँ ठोस कस्तो पहल गर्नुपर्ने र कसरी चाहिँ हामी हाम्रो जग्गाको जगेरा गर्न सक्छौँ विषयमा चाहिँ तपाईँहरूलाई एउटा जानकारी दिन चाहेको थिएँ। र सबैभन्दा पहिला चाहिँ हाम्रो 16 तारिकको मिटिङको विषयमा तपाईँहरूलाई अलिक भन्नु पर्यो। 16 तारिकको मिटिङको लागि चाहिँ हामीले म्युनिसिपालिटीलाई, आइसी सदर थाना, एसडिओलाई एउटा पत्रचार गरेको थियौँ। 16 तारिक हामी सानो जनसभा गर्छौँ, हामीलाई एउटा पर्मिसन दिएर जाओस् भनेर। तर यहाँ एउटा दुःखद खबर के भयो भने हामीले पहिला पनि बहुतचोटि अब 86 सालदेखि आन्दोलन हुँदादेखि पनि मिटिङहरू गर्दै ल्याएको। 88 सालमा एकर्ड साइन भयो, डिजेसीमा हामी सत्तामा बस्यौँ, त्यति बेला हामीले गरेकै हो, हाम्रो एगेन्स्टमा पनि गरेकै हो। तर अहिलेको परिवेश एकदम डिफ्रेन्ट पाएँ मैले र यो विषय एकदमै गम्भीर विषय हो। यो चाहिँ भानु लामालाई र GNLF-S को पार्टीलाई मात्रै परेको होइन, यो बिस्तारै बिस्तारै सबै दार्जिलिङमा जति पनि पोलिटिकल पार्टीहरू, सङ्घ संस्थाहरू छ, सबैको पोलिटिकल मतलब सबै संवैधानिक एउटा constitutional right, freedom of expression, हाम्रो फन्डामेन्टल राइटलाई नै हनन भएको जस्तो लाग्यो। र हामीले डिसेम्बर 6 तारिकको लागि पनि कोसिस गरेको थियौँ। त्यति बेला एउटा हाम्रो मर्थ थियो, एउटा साइड थियो, त्यसमा पनि हामीलाई लास्ट आवरमा गएर सदर थानाको एकजना बुढाबाबुले हाम्रो दावा भाइलाई बोलाएर सरी हुन सकेन भन्यो लास्ट आवरमा। र हामीले त्यो दिनको मिटिङ पोस्टपोन गर्नु पर्यो र यो अस्तिको मिटिङ त्यहाँनिर हामीले हलभित्र गऱ्यौँ बादमा। 16 तारिकको अगुवाई हामीले 5 तारिक गरेको थियौँ। 5 तारिक गर्दाखेरि अब यो मलाई कसैसँग पर्सनल व्यक्तिगत न म्युनिसिपालिटीको चेयरम्यान त्यो ठकुरी भाइसँग नभए आइसी साहब सदरकोसँग कोहीसँग पर्सनल उहाँको व्यक्तिगत मेरोसँग केही पनि छैन। तर जुन सिस्टम चल्दैछ नि यहाँ,
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपैयाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जसले चाहिँ हाम्रो फन्डामेन्टल राइटलाई चाहिँ डिप्राइभ गराउँदैछ, त्यो सिस्टमको एगेन्स्टमा चाहिँ मलाई एकदमै आघात पुर्याएको छ। हाम्रो जमिनमा, हाम्रो ठाउँमा जुन संवैधानिक व्यवस्था चल्दैछ, म्युनिसिपालिटी जसको हाम्रो लोकल बडी छ, जसमा हाम्रो मान्छेहरू बसेको छ, जसको क्यापेसिटी हो दिन सक्ने, म्युनिसिपालिटी बजार उहाँहरूको हो, मालिक उहाँहरू हुन्छ, तर पनि हामीले किन कोर्टमा जानुपर्ने यस्तो स्थिति आइपुग्यो? पहिला यस्तो हुँदैन थियो। अब पहिला हामी स्कुल टाइम पढ्दाखेरिदेखि हामीले देखेको हाम्रो यो दार्जिलिङ बजारको पोलिटिकलको एउटा गिताङ्गे डाँडा भन्ने फेमस, त्यो ब्रिटिसको टाइमदेखि सुरु भएको, त्यहाँ जसले पनि गएर आफ्नो ग्रिभान्सेस, आफ्नो एक्सप्रेसन दिन सक्ने जग्गा। त्यसमा पनि अहिले किन यति साह्रो मतलब वञ्चित हुँदैछ, हामीलाई किन डिप्राइभ गराउँदैछ? त्यसमा पनि हामी किन कोर्ट जानु पर्यो फेरि? अब म्युनिसिपालिटीको मालिक हो, म्युनिसिपालिटीले हामी दिनु सक्छौँ, दिनु सक्दैनौँ लेखेर दिएको भए सकिगएको नि त। अब म्युनिसिपालिटीले भर्बल्ली आइसीलाई भन्यो भने चाहिँ आइसीले मलाई दुई खेप फोन गरेर भनेको थियो, भर्बल्ली म तपाईँलाई अर्डर दिन्छु, तपाईँहरू गर्नुहोस् भनेर। तर भर्बल्ली त हामी गर्दैनौँ नि, हामी त सिटिजन संविधानलाई मान्ने, हामी सिटिजन ललाई मान्ने, हामी इलिगल काम केही पनि गर्दैनौँ नि। जबसम्म हामीलाई ठोस दिँदैन, यस भने यस भन्नुहोस्, नो भने नो भन्नुहोस् भन्दा, तपाईँ खुसी गर्नुहोस् भन्दा म कोर्ट गएँ। अन्त कोर्टबाट हामीलाई राम्रो न्याय पाएको छ।
गभर्मेन्ट अफ वेस्ट बेङ्गालको बिहाफमा यसलाई रोक्ने बहुत प्रयास गर्यो गभर्मेन्टको लयरहरूले, होइन? हस्पिटल छ त्यहाँ, बाटो जान्छ, कुनै के लगायो, तापनि हामीलाई जस्टिस के नाम के भन्यो, सम्पा सरकारले चाहिँ हामीलाई चाहिँ राम्रो न्याय दिएको छ। म्युनिसिपालिटीले यो डाइरेक्सन दिएको छ कि डेजिग्नेटेड एरियामा चाहिँ तपाईँहरूले चाहिँ उहाँहरूलाई जमिन प्रोभाइड गराइदिनु भनेर चाहिँ हामी। अब दार्जिलिङको डेजिग्नेटेड एरिया कुन चाहिँ हो? त्यो सुमेरु मञ्च त हो, होइन? पहिला उहिलेदेखि गर्दै आएको, ब्रिटिसको टाइमदेखि। ब्रिटिस जसले हाम्रो टाइम हामी डिजिसी चलाउँदा हामी सत्तामा हुँदाखेरि पनि म्युनिसिपालिटी हाम्रै अधीनमा थियो। मदन तामाङ दाजु, आरबी राईले, अन्य विरोधी दलहरूले पनि पर्मिसन माग्दा हामी पर्मिसन दिन्थ्यौँ। उहाँहरूले त्यही मञ्चमा उभिएर हामीलाई गाली गर्थ्यौँ, सुभाष घिसिङलाई गाला गाली गर्थ्यौँ र पनि हामीले उहाँहरूको फन्डामेन्टल राइटलाई कहिले पनि हनन गरेनौँ। हामीले सधैँ दिन्थ्यौँ पर्मिसन। अनि दार्जिलिङमा अस्तिदेखि सुन्दै आएको ड्राइभर युनियन भाइहरूले पनि पाएन, अन्य पार्टीहरूले पनि पाएन। अब गोजामुमोले विमल गुरुङले एकपल्ट कोर्टबाट ल्यायो भन्ने सुने, उसले स्ट्यान्डमा गऱ्यो भन्दै थियो। अब हाम्रो जग्गामा हामीलाई यति अतिक्रमण हुन थाल्यो। अब यो भानु लामा र यो जिएनएलएफ एसलाई भएको मात्रै होइन,
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिङ सेट 15,899 से शुरू। आज ही आएं रॉयलॉक सिलीगुड़ी, सालुगाडा, सेवोक रोड, सिलीगुड़ी।
यो सबैले सोच्नु पऱ्यो नि। अब पावर पाएपछि हाम्रो मान्छेले पावर युज गर्न नजानेको हो कि, सत्ता पाएपछि सत्तालाई आफ्नो चलाउन नसकेको हो कि, बा कोही के बाध्यता छ कि उहाँहरूले त्यसरी हामीलाई लिङ्गरिङ गर्दा हामी कोर्ट गयौँ र कोर्टमा हाम्रो राम्रो जजमेन्ट दिएको छ। जजमेन्टमा भनेको छ डेजिग्नेटेड एरियामा चाहिँ प्रोभाइड गरिदिनु भनेर। अब डेजिग्नेटेड एरिया मिन्स अब designated for assembly, designated for के अरे meeting, designated for smoking zone। अब त्यो आउँदाखेरि चाहिँ डेजिग्नेटेड प्लेस सुमेरु मञ्चै हुन्छ। र आज बिहानै मैले मेरो दुईजना भाइहरूलाई म्युनिसिपालिटी चेयरम्यान दिपेन ठकुरी भाइको घरमा पठाइदिएको थिएँ अर्डर, किनभने आज म्युनिसिपालिटी छुट्टी बन्द अरे र उहाँ हुनुहुन्न रहेछ। तर हाम्रो दावा भाइको टेलिफोनिक डिस्कसन भयो, उहाँले पनि भर्बली चाहिँ गर्दै गयो, अब भोलि अर्डर दिनुहुन्छ होला, तर उहाँलाई पनि धन्यवाद। तर हामीलाई प्रब्लम भयो नि त, यहाँदेखि जलपाइगुडी गएर हामीले हाम्रै जग्गाको लागि फाइट गर्नुपर्दा यो त अलिकति असम्बन्ध, अलिक सुहाएन नि त यो चाहिँ अब। र यस्तो चाहिँ फ्युचरमा नहोस् कसैलाई पनि। किन चाहिँ हामी चाहिँ कोर्टमा जानुपर्छ प्रत्येक कुरामा? अब यो खालको सिस्टम चाहिँ बेङ्गालमा चाहिँ कलकत्ता कहीँ पनि चलेको हो, थाहा छ, हामी देख्छौँ। कुनै पनि ठुल्ठुलो नेसनल पार्टीहरूलाई पनि त्यहाँ दिँदैन, र्याली गर्नु दिँदैन, उहाँहरूलाई मिटिङ गर्नु दिँदैन, उहाँहरूले कोर्टबाट ल्याउँछ, कतिवटा केस हुन्छ भनेर। तर दार्जिलिङमा आइपर्दा त दार्जिलिङ त अलिक अलग्गै कुरा हो नि त, किनभने यहाँको सत्ताधुर पार्टी आफ्नै छ, म्युनिसिपालिटी गर्ने हाम्रै लोकल। यो अचम्मको कुरा भयो। अब हाम्रो टाइममा मैले अघि पनि बताएँ, हाम्रो अपोजिसन लिडरहरू थियो, क्रामाप्पा थियो, सिपिएमले गर्थ्यो, गोर्खा लिगले गर्थ्यो, अन्य पार्टीले गर्थ्यो, गाली त रुलिङ गर्नेलाई गर्थ्यो नि, र पनि हामीले दिन्थ्यौँ नि त पर्मिसन त। तर यो सुमेरु मञ्च भनेको चाहिँ एउटा ऐतिहासिक हो, यसलाई राख्नु हुँदैन। म आज यहाँबाट मेरो अन्य हाम्रो पाहाडको अन्य पार्टी, पोलिटिकल पार्टीको लिडरहरूलाई पनि भन्छु, तपाईँहरूले त्यो ग्ल्यामरस मिटिङ गर्नु छोड्नुहोस्। अब स्टेज सजाएर ठुलो ठुलो डायस बनाएर त्यो सुहाउँदैन हामीलाई। हामी स्टेट गभर्मेन्टमा चलाएको छैनौँ, हामी कुनै ठुलो एउटा त्यो माहौलमा हामी राजनीतिक हाम्रो भएको छैन, पार्टीले हामीले राजनीतिक निकास पाएको छैनौँ। हाम्रो एउटा ऐतिहासिक जग्गा छ नि त सुमेरु मञ्च, दिदाङ्गे डाँडा भन्ने, उहिले ब्रिटिसको टाइमदेखि गर्ने, जसले पनि आएर पहिला हामी सानो सानो हुँदाखेरि 2-2 घन्टाको टाइम दिएको चाल पाउँछौँ। गोर्खा लिगलाई 2 घन्टा, सिपिएमलाई 2 घन्टा, कङ्ग्रेसलाई 2 घन्टा, अन्य पार्टी आफ्नो आफ्नो माइक ल्याएर आफू आफूले भाषण गरेर सुन्नेले सुन्थ्यो, नसुन्नेले सुन्दैन, बस उनीहरू छोडेर गइहाल्थ्यो, नेक्स्ट आएर भाषण गर्थ्यो। त्यो माहौल, त्यो परिवेशदेखि हामी पोलिटिक्स सिकेर गर्ने मान्छेहरू अहिले आएर चाहिँ हामीमा चाहिँ किन डिप्राइभ हुँदैछ, हामीलाई किन थिचोमिचो हुँदैछ? र यस विषयमा चाहिँ हामीले चाहिँ यसपालि चाहिँ जुन किसिमको हामीलाई न्याय दिनुभएको छ जस्टिस सम्पा सरकारले, त्यसले गर्दाखेरि चाहिँ अन्य।
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
नन पोलिटिकल संस्था जस्तो ड्राइभर युनियन भाइहरूले पनि पाएको छैन भन्ने सुनेको थियो। अब उहाँहरूलाई पनि यो माध्यम चाहिँ हामीले खोलिदिएको छौँ। तपाईँको freedom of expression, fundamental rights article 19A(1) and C मा छ तपाईँहरूको, त्यो अब तपाईँले पाउनुहुन्छ। किनभने यो जसले पनि गर्नु पाउँछ, संविधान फन्डामेन्टल राइट हो हाम्रो यो। यो चाहिँ अब जसले पनि गर्दछ, प्लिज यस्तो पद्धति चाहिँ नअपनाइदिनु कसलाई पनि। किनभने हामी आफ्नो यहाँको दुखेसो, यहाँको के हुँदैछ बाहिर गएर हामीले एक्जिबिट गर्दैछौँ नि, अरूलाई देखाउँदैछौँ कोर्टमा गएर, तमासा कोर्टमा हामी भन्दैछौँ यहाँ यो हुँदैछ, यहाँ यो हुँदैछ, यहाँ यो हुँदैछ। नगरिदिनुहोस् त्यसो। अब यो अति भयो, तर मैले चाहिँ एउटा डिसाइड गरेको छु, हाम्रो फन्डामेन्टल राइटलाई चाहिँ किन यसरी डिप्राइभ गर्दैछ। हामीले कुनै एन्टी नेसनल कुरा गरेको छैन, हामी कुनै बाहिर देशको होइन, कहीँ बाहिरबाट आएको छैन। हाम्रो पार्टी त हिजो अस्ति 29 तारिक मात्रै जन्म भएको, एक महिना पनि भएको छैन। अन्त हाम्रो अलिकति पोलिटिकल एजेन्डा त हामी भन्नु पायो नि त, किन गर्दैछौँ, के हो हाम्रो मोटिभ, के हो, किन गर्दैछौँ। हामी त हाम्रो मुद्दाको लागि, हाम्रो क्याडरलाई, हाम्रो जनतालाई, हाम्रो जुन चाहिँ स्लोगन छ my land and my people भन्ने, त्यसलाई हामी भन्नु चाहन्छौँ भन्दा पनि हामीलाई यति साह्रो डिप्राइभ गर्छ। र यसको लागि चाहिँ मैले डिसाइड गरेको छु, this is our fundamental rights। हामीलाई संविधानले प्रोभाइड गरेको छ, कन्स्टिट्युसनले दिएको छ हामीलाई, यसको हनन गर्नु म दिँदिनँ। मैले चाहिँ डिसाइड गरेको छु। मलाई व्यक्तिगत कसैसँग केही छैन, तर जुन किसिमको इन्भिजिबल पावरले चाहिँ उहाँहरूलाई कन्ट्रोल गर्दैछ, त्यसको एगेन्स्टमा चाहिँ म चाहिँ पिल गर्छु हाइकोर्टमा। अब चाहिँ हाम्रो जिएनएलएफ एस भानु लामाको मात्रै होइन, जति पनि सङ्घ संस्थाहरू छ, जति पनि ड्राइभर युनियन भाइहरू छ, उहाँहरूले पनि पिसफुल र्याली, कुनै पनि अब उहाँको दुखेसो एक्सप्रेसन गर्ने, मिटिङ गर्ने चाहिँ this fundamental right चाहिँ डिप्राइभ गर्नु चाहिँ म कसलाई पनि दिँदिनँ। अब चाहिँ यो चाहिँ म गर्छु, एउटा मैले यो डिसाइड गरेको छु। अनि अबदेखि चाहिँ जसले पनि यो चाहिँ गर्नु चाहिँ पाउनु। ल, हामीले अघि मैले भने जति पनि पोलिटिकल पार्टीहरू छन्, लिडरहरू छ, तपाईँले चौरस्तामा, मोटर स्ट्यान्डमा किन गर्नुहुन्छ? हाम्रो ड्राइभर भाइलाई तपाईँले किन डिस्टर्ब गर्नुहुन्छ? 4 घन्टा 5 घन्टा, यसले गर्दा उहाँको दिनभरि बिग्रिन्छ। जग्गा छ त उहिलेदेखिको हाम्रो ऐतिहासिक जग्गा हो। जुन जुन ठाउँबाट चाहिँ हाम्रो पाहाडको ठुल्ठुलो नेताहरूले भाषण गरे, कति मिनिस्टर पनि भए, कति इन्डियाको टप एउटा पोलिटिक्समा पनि जन्म लिए, जहाँबाट हाम्रो माइला बाजेले भाषण गरेको, देवप्रकाश राईले गरेको, पिपी सर राई सरले गरेको, इन्द्रबहादुर राई सरहरूले गरेको, मदन तामाङ दाजुले गरेको, सुभाष घिसिङले गरेको, त्यो जग्गाबाट गर्नुहोस् न। हामी त्यो ग्ल्यामरस स्टेज बनाएर त्यो नाटक एकदम फिल्मी स्टाइलमा गर्ने हाम्रो औकात भएको छैन। तपाईँको पैसा रुपियाँ छ होला, तर त्यो हाम्रो हैसियत भएको छैन अहिले। यो चाहिँ म तपाईँलाई रिक्वेस्ट गर्छु, तपाईँहरू सबैले त्यहाँबाट जनतालाई एड्रेस गर्ने बानी गराउनुहोस्।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
किनभने हाम्रो यो डेजिग्नेटेड एरिया हो, त्यहाँ चाहिँ डेजिग्नेटेड प्लेस हो त्यो चाहिँ, र हामी त्यहीँबाट गर्छौँ। अब हामीलाई अर्डरले यो कोर्ट दिएको, यो अर्डर दिएको छ कोर्टले, डेजिग्नेटेड एरिया दिनु भनेर म्युनिसिपालिटीलाई। Municipality has to provide, because municipality owner हो, मालिक हो त्यो एरियाको। उहाँले जुन जग्गामा दिन्छ पुलिसले त्यसलाई मान्नुपर्छ। पुलिसको काम हो प्रोटेक्सन दिने मात्रै हो, एसडिओको काम हो माइकको पर्मिसन दिने काम हो। र जब म्युनिसिपालिटी रिटर्नमा दिनु छोड्यो भनेदेखि अब आइसीले पनि भरभल्ली भन्छ, अब भरभल्ली त हामी गर्दैनौँ, गर्नु पनि भएन, त्यो त इलिगल भयो। फेरि हामी त इलिगल काम कुनै पनि गर्दैनौँ। त्यसले गर्दा यो सिस्टम जुन पहिला थियो त्यो सिस्टममा चाहिँ तपाईँहरूले सबै फर्केर ल्याएर गरिदिनु भयो भने दार्जिलिङमा राम्रो हुन्छ। अब क्रिटिसिजम हुन्छ, तर सत्तामा बसेर क्रिटिसिजम सहनुपर्छ। हामीलाई बहुत हुन्थ्यो, सहेको हो। क्रिटिसिजम तपाईँहरूको आँखा खुल्छ, क्रिटिसिजममा नेगेटिभ मात्रै नलिनुहोस् तपाईँहरूले भन्ने एउटा उहाँहरूलाई पनि म अपिल गर्छु यहाँबाट। अनि सबैलाई मैले नेताहरूलाई पनि यही भनेको छु, राजनीति गर्दाखेरि चाहिँ आफ्नो जग्गा, आफ्नो परिवेश र आफ्नो ट्रेडिसनल जुन चाहिँ प्र्याक्टिस छ त्यसलाई नै अप्नाउनुपर्छ। पहिलाको नेताहरूले गर्थ्यो त झगडा हुँदैन थियो त, 2 घन्टा गोर्खालीले आएर भाषण गर्थ्यो गर्थ्यो जान्थ्यो, पोको पारेर गयो, कङ्ग्रेस आयो फेरि तिनै मास यही दिन गर्थ्यो, 2-2 घन्टाको टाइम दिन्थ्यो एडमिनिस्ट्रेसनले। हामीले देखेको, हामीले गरेको कतिपल्ट। अब यसरी डिप्राइभ गर्दा मलाई 86को याद आयो नि त, 86को 86मा जब एजिटेसन सुरु गर्यो सुभाष घिसिङको, त्यति बेला 144 एक्ट लाउँथ्यो गभर्मेन्ट अफ वेस्ट बेङ्गालले, लेफ्ट फ्रन्ट सरकारले। जग्गै दिँदैन थियो, घरि जानु पर्थ्यो तल गोर्खा स्टेडियममा, घरि जानु पर्थ्यो तल भन्ज्याङमा, तल के अरे घुमको तल भन्ज्याङ भन्ने फेदमा गएर गर्नु पर्थ्यो, कोही बेला माथि घुम स्कुलमा गएर टाइगर हिलमा गएर गर्नु पर्थ्यो। अब त्यो जमाना त छैन नि। अब त सबैजना शिक्षित भएको छ, सबै अब सोसियल मिडिया अनेक किसिमको निस्केको छ। र हामी चाहिँ दार्जिलिङ पहिला जो थियो ब्रिटिसको टाइम अनि आफ्टर ब्रिटिस इन्डिपेन्डेन्ट, त्यति बेला पोलिटिकल पार्टीहरू थियो, नेताहरू थियो, हामी त्यही परिवेशलाई किन फलो नगर्ने? त्यो ब्युटिफुल थियो, राम्रो थियो त्यति बेला सिस्टम, त्यही नै हुनुपर्छ। अब फेरि हामी त्यसमै जानुपर्छ र त्यसैले नै हामीलाई रुलिङ पार्टीलाई त्यसमा ल्याउने बाध्य गराउनुपर्छ। अब हामीले शान्ति ल्यायो, डेमोक्रेसी छ, जसले पनि बोल्नु पाउँछ भन्छ नि रुलिङमा बस्नेहरूले, तर हामीलाई खै डिप्राइभै गरेर राखेको छ, पर्मिसनै दिँदैन। अब त्यहाँ म्युनिसिपालिटीको चेयरम्यान बस्ने चेयरम्यान भाइलाई पनि, त्यो भाइलाई पनि के भन्नु, उसलाई पनि इन्स्ट्रक्सन दिएको होला बिचरालाई, त्यो त गलत हो नि त। अब त्यो भाइको कन्धामा राखेर गोली चलाउँदैछ, अब उसले भनाइ सहनु पऱ्यो उसको अपोजिसनकोबाट। र यो प्र्याक्टिस चाहिँ एकदमै घिनलाग्दो भयो र तपाईँहरूले यसमा सुधार गरिदिनुहोस्।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
यो मञ्चबाट चाहिँ हामी जिएनएलएफएसका समस्त कार्यकर्ता, एज ए कन्भेनर म भानु लामा, हाइकोर्टको अब लर्डसिप जस्टिस सम्पत सरकारलाई धन्यवाद दिन्छौँ। एकदमै राम्रो जजमेन्ट दिएको छ। तपाईँलाई यो अर्डर म सबलाई दिन्छु, तपाईँहरूले सबले फ्ल्यास गरिदिनुहोस्, दिनुहोस्। हामीले जति पनि मिटिङ गर्नु नपाउने सङ्घ संस्थाहरू छ, पोलिटिकल पार्टीहरू छ, तपाईँहरू सबैको लागि एउटा बाटो बनाइदिएको छौँ। तपाईँहरू अब तपाईँहरूले पनि यहाँ गर्नु सक्नुहुन्छ। अबदेखि चाहिँ तपाईँहरूलाई यो सूचना पनि हामी दिनुको लागि आएको छौँ। र जब हामी जलपाइगुडी कोर्टमा गर्दा यति दुःख लाग्यो मलाई। अब हाम्रो जग्गा भन्छौँ होइन, हाम्रो म्युनिसिपालिटी भन्छौँ, हाम्रो जग्गा भन्छौँ, सबै हामी एकअर्कामा चिनाजाना देखेको, उहिलेदेखि बसेको भन्छ, तर त्यहाँ हामी मिटिङ गर्छौँ नि भन्दाखेरि अब हामी बिन्ती चढाउन अर्को जग्गा जानुपर्छ। फेरि त्यहाँ दार्जिलिङको चिरफार हुन्छ, पोस्टमर्टम हुन्छ सबको, कसले के भन्छ, कसले के भन्छ, कसले के भन्छ, हस्पिटल थियो अरे, कुनै के थियो। हस्पिटल अहिलेदेखि हो, जिएनएलएफको पालिमा हामीले 50,000सम्म मान्छे थुपारेर त्यहाँ भाषण गरेको। त्यति बेला त हस्पिटल त्यहीँ थियो त, लेबोङमा त थिएन त्यो हस्पिटल त। र पनि कुनै डिस्टर्ब, कुनै बिमारीलाई डिस्टर्ब, कुनै बिमारी बाटोमा मऱ्यो भने कुनै इन्सिडेन्ट त भएको छैन त। अन्त जुन चाहिँ गभर्मेन्टको बिहाफमा हो, जुन चाहिँ लयरले त्यो तर्क राख्यो, तर उहाँहरूलाई पनि यो अनभिज्ञ छ, त्यो उहाँहरूलाई पनि फिडब्याक चाहिँ हाम्रै यहाँकै मान्छेहरूले दिएको त हो नि त। र त्यो महानुभावहरूलाई चाहिँ यो भन्न चाहन्छु कि तपाईँले जुन फिडब्याक दियो, तपाईँले आफ्नै छोराछोरी गला घोट्नु हुँदैछ। भोलि यो आज हामीलाई परेको मात्रै होइन, भोलि यो तपाईँको छोराछोरीलाई पनि पर्छ। तपाईँको छोराछोरी नेता भएर जन्मेला नि त। यही प्र्याक्टिस भएर तपाईँको छोराछोरीले के गर्छ फेरि कोर्टमै जाने? यति ठुलो इस्यु होइन नि यो कोर्टमा जानुपर्ने। अब हामी गएर त्यहाँ गएर हाम्रै आफ्नै जो बसेको चौकीमा बस्नेहरूको बथ्याइ गर्नु त भयो त्यहाँ, यो दिएन, यो दिएन, यो गर्यो, चिठी रिसिभ गर्दैन, थानाले त चिठी रिसिभै गर्दैन। आज म यस तपाईँको माध्यमबाट भन्न चाहन्छु एसपी र आइसीलाई, तपाईँहरूले चिठी चाहिँ किन रिसिभ गर्नुहुन्न? रिसिभ गर्नुहोस् न चिठी, यस नो भन्नुहोस्, हामीलाई केही अब्जेक्सन छैन, त्यसको विकल्प हामी खोजेर निकाल्छौँ नि त। हामी शिक्षित जमात, हामी पढालेखा हो, राजनीति गरेको 30-35 वर्ष भइसक्यो हामीलाई सबै थाहा छ। तपाईँहरू पोस्टिङ 2 वर्षको लागि हो, तपाईँलाई यहाँको परिवेश केही थाहा छैन। तपाईँहरूलाई यो चिठी रिसिभ नगर्दाखेरि यो के हुन्छ भने त्यसको रिपर्कसन के हुन्छ त्यो सोच्नुहोस् तपाईँहरूले। हामी त्यहाँ पनि जान सक्छौँ, हामी व्यक्तिगत कसैलाई लिँदैनौँ, तर तपाईँलाई जुन सिस्टममा क्रिएट गरेर राख्दैछ तँलाई हुनसक्छ कलकत्ताले पनि होला, नहुनसक्छ यो लोकल एडमिनिस्ट्रेसन गराएको होला तपाईँहरूलाई। हामी यो छानबिन गर्दैछौँ। हाम्रो यो 27 तारिक तपाईँहरूलाई एउटा म यो सूचना दिन चाहन्छु, हाम्रो यो 16 तारिकको मिटिङ पश्चात
सर याद करोगे जिंदगी में 28 मिनट तो
नर्सों लेने दे।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
हाम्रो पार्टीले हामी यो डिसाइड गरेको छौँ, हाम्रो डेलिगेसन जान्छ कलकत्ता, हाम्रो डेलिगेसन जान्छ दिल्ली। हामी मुख्यमन्त्रीलाई भेट्ने कोसिस गर्छौँ, एपोइन्टमेन्ट दियो भने। हामी कोसिस गर्छौँ दिल्लीको prime minister, home minister, leader अपोजिसनलाई भेट्ने, किनभने हाम्रो मुद्दालाई चाहिँ तपाईँहरूले एउटा ध्यान आकर्षण गराउन चाहन्छु उहाँहरूलाई। हाम्रो मुद्दाको सिक्स सेड्युलको पेन्डिङ भएको बहुत साल भयो यो।
यसलाई हामी सबैको हामीलाई हेल्प चाहिन्छ, गुहार चाहिन्छ, मद्दत चाहिन्छ भनेर हामी भन्न चाहन्छु। र मुख्यमन्त्रीको जाँदाखेरि एपोइन्टमेन्ट पायो, यो केही कुरा चल्यो भने चाहिँ म चाहिँ पर्सनली यो कुरा चाहिँ निकाल्छु। हामीलाई चाहिँ दार्जिलिङको मान्छेलाई चाहिँ किन चाहिँ फन्डामेन्टल राइट्स डिप्राइभ हुन्छ? हाम्रो right to speech, right to expression, right to take peaceful rally किन चाहिँ हामीलाई हनन हुन्छ? अनि किन चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले हाम्रो चिठी एक्सेप्ट गर्दैन? अहिले दार्जिलिङको हालत हेर्नुहोस् न, पहिला दार्जिलिङको त वेस्ट बेङ्गलको त प्रेस्टिजियस पोस्टिङ थियो डिएम र एसपीको, भयङ्कर ठुलो एउटा यो डिस्ट्रिक्ट मान्थ्यो यसलाई। अहिले हेर्नुहोस् त, लोकल एडमिनिस्ट्रेसन जति चलाउँदैछ अहिलेकोले, कि दार्जिलिङ पहाड कहाँ जाँदैछ थाहा छ उहाँहरूलाई? फायर ब्रिगेड सिलगढी ट्रान्सफर भयो, District Drug Control Board Siliguri transfer भयो, डिस्ट्रिक्ट फुड कन्ट्रोल सिलगढीमा छ, डिस्ट्रिक्ट आरटिआईको इक्विभ्यालेन्ट सिलगढीमा छ। अहिले डिएम अफिस जानुहोस् त, मरो परेको घर जस्तो छ डिएम अफिस। डिएम हप्तामा 3 दिन पनि बस्दैन डिस्ट्रिक्ट हेडक्वार्टरमा। यो के हुँदैछ? यो नहुनाले के कसको ह्याम्पर हुन्छ? जनताको ह्याम्पर भएन, जनता काम बनिन्छ अहिले यहाँ। गोर्खा सर्टिफिकेट हामी काउन्सिलर हुँदा हामी गाडीमा बोकेर हिँड्थ्यौँ, गोरै गाडीमा रोक्यो, गोर्खा सर्टिफिकेट चाहियो भने फट्ट लेखेर दियो भने चलिहाल्थ्यो। आर्मीमा जोइन भयो, सिआरपीमा गयो, रिटायर भएर आएको छ कतिजना, गभर्मेन्ट सर्भिस पाउँथ्यो। अहिले Gorkha certificate, birth certificate, residential certificate बनाउनु एसडिओकोमा 3 महिना लाग्छ भन्छ अहिले। यो किन हुँदैछ दार्जिलिङमा चाहिँ? यो चाहिँ किन यस्तो हुँदैछ? ती सिलगढीमा जानुहोस् त, जलपाइगुडी जानुहोस् त, एक दिन दुई दिनमा हुने कामहरू दार्जिलिङ किन 3 महिना लाग्दैछ? म चाहिँ यो विषयमा चाहिँ मुख्यमन्त्रीलाई जहाँसम्म मलाई थाहा छ, बङ्गालको मुख्यमन्त्रीलाई यो विषयमा अनभिज्ञ होला, म चाहिँ यो कुरा चाहिँ राख्छु। हामी चाँडै जाँदैछौँ, भेट्छौँ। हाम्रो राजनीतिक मुद्दा बाहेक दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ पब्लिकलाई चाहिँ कहाँ हेरेसमेन्ट हुँदैछ, कहाँ डिप्राइभ हुँदैछ, यो either यो instructed by the state government हो कि लोकल बडीबाट छ कि वा डेलिबरेटली अफिसरहरूले गर्दैछ, यो त भएन नि त। तपाईँ त पब्लिक सर्भेन्ट हो, you are not government employee, not government servant, public servant हो नि, पब्लिकको काम गर्नु पऱ्यो नि त। यो हुँदैन त अहिले पाहाडमा के हुँदैछ अहिले यहाँ? हस्पिटलको हालत हेर्नुहोस्, ट्राफिकको समस्या हेर्नुहोस्।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सम्मानित डिजिविजन में ही आना। कॉन्टैक्ट 9434023813।
तपाईँलाई अझै एउटा कुरो जान्छु, हिजोको कोर्टको डिस्कसनमा जुन चाहिँ लर्डसिप जस्टिस चम्पा सरकार पनि खुद 3 घन्टा जाममा फँसेको अरे दार्जिलिङको जाममा, हिजोको कोर्टमा उहाँले खुद भनेको छ। अब यो विषयमा चाहिँ ड्राइभर युनियनलाई चाहिँ तपाईँहरू कोर्टमा जानुहोस् त, जस्टिस आफै फिल गरेको छ ट्राफिक जाम किन हुँदैछ भनेर। तपाईँले यो विषयमा तपाईँले अब कोर्टमा राख्न सक्नुहुन्छ। यो पनि हामीले बाटो खोलिदिएको छौँ। एउटा प्रब्लम समस्या प्लास्टिक ट्राफिकको म केही देख्दिनँ यहाँ, खालि म्यानेजमेन्ट नभएको मात्रै हो। अब अहिले जिटिए चलाउनेले पार्किङ बनाउँछु के बनाउ, why parking? पार्किङको जरुरी कहीँ छ? गाडी कुदाउने र राख्नेको सिस्टम पो छैन त यहाँ त। गाडी त पहिला यति नै थियो, अलिक गाडी मात्रै बढेको, बाटो त्यही हो। यो चाहिँ म्युनिसिपालिटी र लोकल अब यो जिटिए चलाउने गर्नु सक्नुपर्ने कुरा हो, चलाउनु सक्नुपर्ने हो। डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन बसेर प्रेसराइज गर्नुहोस् न डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई। एउटा कुनै कुरोको एउटा डिएमले एउटा स्ट्रक्चर अर्डर निकालिदिनुहोस् न, फलो गरिहाल्छ त। कुनै अर्डर छैन यहाँ। अब ट्राफिक खुल्ला कसलाई हुन्छ खालि? अब भन्नै पऱ्यो तपाईँहरूलाई। अब म एसपी साहबसँग राम्रो छु, मलाई एसपी साहबले अस्ति बोलायो, भेट्न चाहन्छु भने म गएर भेटेँ, मैले कति कुरा राखिदिएको छु उहाँलाई पनि। मेरो पर्सनली मलाई केही पनि छैन लिन दिन। अहिले ट्राफिक हेर्नुहोस् न समस्या किन हुन्छ? अब डेड बडी लडिरहेको हुन्छ, बिमारी लडिरहेको हुन्छ, 3 घन्टा 4 घन्टासम्म बस्नुपर्छ। मैले देख्नुमा यसमा समस्या केही ठुलो छैन ट्राफिकको लागि चाहिँ, तर त्यति हो, सिस्टमेटिक चाहिँ छैन यहाँ, त्यति नै हो। अनि district DM, SP, RTO, GTA chief, municipality chairman बसेर एउटा मिटिङ गरेर चाहिँ डिएमले चाहिँ एउटा स्ट्रक्चरल अर्डर पास गरिदियो, यो सबै सल्भ हुन्छ। पार्किङ कहाँ चाहिन्छ? सिलगढीमा कहाँ पार्किङ छ? पब्लिक पार्किङ छ? पार्किङ त मलमा मात्रै हुन्छ नि, मलमा हुन्छ, पिक्चर हलमा हुन्छ, के अरे एयरपोर्टमा हुन्छ, रेलवे स्टेसनमा छ। दिल्ली जानुहोस् न, क्यालकाटा जानुहोस्, कहीँ पार्किङ बनाएर राखेको छ? पार्किङले त पब्लिक पार्किङले दुईवटा बनाएको छ नि, फाइदा कसलाई छ? त्यो पछि बताउँछु म तपाईँहरूलाई।
विमल गुरुङले दुईवटा पार्किङ बनायो, कार पार्किङ बनाएन होइन, बनायो, एउटा गभर्मेन्ट कलेजको मुनि, एउटा डिआरसी गोडाउनमा। तर त्यो पार्किङमा चाहिँ ड्राइभरलाई बेनिफिट छ कि कसलाई बेनिफिट छ? तपाईँहरूले कसैले हेर्नु भएको छ? हामीलाई थाहा छ रिपोर्ट, पछि डिस्क्लोज गर्छु यो विषयमा पनि। त्यसले गर्दाखेरि पार्किङको त्यो बनाउनेपट्टि चाहिँ नगएर चाहिँ नि गाडी चलाउने पद्धतिमा चाहिँ इम्प्रोभाइज गराउनुपर्छ। तपाईँहरू जानुहोस् न, शिलङमा गएर हेर्नुहोस्, सिक्किममा पनि गएर हेर्नुहोस्, नागाल्यान्डमा गएर हेर्नुहोस् कसरी चलाउँछ, कहीँ कार पार्किङ बनाएको छैन नि। र यो विषयमा पनि एउटा छ र हामी चाहिँ गएर कुरा गर्छौँ। र हाम्रो भोलिको मिटिङ, पर्सिको मिटिङ यथावत छ। अहिले भर्बली हाम्रो चेयरम्यान म्युनिसिपालिटीको भाइ दिपेन ठकुरीले हाम्रो दावा भाइलाई भर्बली भनेको छ अरे, अब डेजिग्नेटेड प्लेस चाहिँ सुमेरु मञ्च हो, यहीँ गर्नु भनेर
7 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
रुपियाँमा 1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
रिटर्नमा दियो, हामी के गर्छौँ। अब उहाँलाई कसले प्रेसराइज गर्यो, फेरि अनसिन फोर्स छ एउटा यहाँ हो, छातीमा हात राख्छ, पिस ल्याए भन्छ, फ्रिडम ल्याए भन्छ, एक्सप्रेसन राखे भन्छ, इन्डाइरेक्टली इन्भिजिबल यसरी उसलाई प्रेसराइज गर्छ। हामी बुझ्छौँ दिपेन ठकुरीको हालत के छ, उसको आफ्नो खुसीले गरेको होइन नि त्यो भाइले। जुन जुन ठाउँमा जे जे गर्दैछ नि, अब यहाँ जिटिएको टपमा बस्नेले चाहिँ दार्जिलिङ बजार चाहिँ एक्सप्लोइट गरेको छ है। दार्जिलिङ बजारमा बस्ने हाम्रो दाजुभाइले यो चाहिँ सोच्नुपर्छ। That man is very dangerous to Darjeeling. Darjeeling exploit हुँदैछ यहाँ, पछि डिस्क्लोज गर्छु यो विषयमा। जुन जुन जग्गामा जस्तै अब त्यो युनिभर्सल मार्केट के भन्छ, माछा दोकान, यो के अरे चौरस्तामा बनाएको बिल्डिङ, यो कसैको इन्ट्रेस्टमा छ हामीलाई थाहा छ। र त्यहाँ कसैले किन्ने कोसिस पनि नगर्नुहोस् तपाईँहरूले, महानुभावहरूले। अहिले नै बताइदिएको तपाईँहरूलाई, फस्नुहुन्छ तपाईँहरू भोलिको दिनमा गएर। यसले गर्दाखेरि दार्जिलिङ टाउनको जुन चाहिँ ब्रिटिसले बनाएको ब्युटिफुल हिल स्टेसन थियो नि, त्यो मान्छेले एउटा एजेन्डा लिएर आएको छ कि बिगार्नुको लागि मात्रै हो, बिगार्नु लिएर आएको। अब हामी उसको व्यक्तिगत केही छैन, तर उसको नीतिमा चाहिँ हामी विरोध गर्छौँ जुन किसिमले काम गर्दैछ नि। अरे दार्जिलिङको त पुरानो उहिले ब्रिटिसले बनाएको त्यो हेरिटेज भएर राख्नुपर्छ नि त। प्रतिष्ठित क्लब छ दुईवटा दार्जिलिङको, ब्रिटिसको टाइममा बनाएको। क्यालकाटामा पनि दुईवटा थियो, दार्जिलिङमा दुईवटा, झन् झन् एउटै टाइममा बनिएको छ, क्यालकाटा क्लब र बेङ्गाल क्लब, दार्जिलिङको दार्जिलिङ क्लब र जिमखाना क्लब। यो विषयमा डिस्क्लोज गर्नुपर्छ एक दिन विथ दस्तावेज। भानुलाई त्यसै बोल्दैन नि, पेपरसँग बोल्छ।
दाजु सुन्नुहोस् न, जुन यो पर्मिसन नदिनुको जुन एउटा ठुलो हात छ है, तपाईँले कोर्टबाट पर्मिसन ल्याउनु भयो है, तपाईँलाई के लाग्छ? अब तपाईँले फेरि भन्नुहुँदैछ म्युनिसिपालिटीको चेयरम्यानले भर्बली भन्यो भनेर है, सपोज उहाँले रिटर्नमा दिएन भने तपाईँहरूको अलरेडी उयो त छँदैछ, पर्मिसन कोर्टबाट ल्याएको त छ, तपाईँहरू के विदाउट त्यो म्युनिसिपालिटीको पर्मिसन बिना गर्नुहुन्छ?
हामी इलिगल काम के पनि गर्दैनौँ भाइ, हो। म्युनिसिपालिटीले हुँदैन भने पनि हामी गर्दैनौँ।
अनि यो आफ्नो अलरेडी कोर्टको अर्डर छ नि त होइन?
अर्को अर्डर छ न, हाम्रोमा छैन कोर्टको अर्डर। कोर्टले त डाइरेक्सन दिएको छ म्युनिसिपालिटीलाई, you have to provide a designated place for public meeting भनेर।
ओके,
डेजिग्नेटेड प्लेस भनेको तपाईँले के बुझ्नुहुन्छ? डेजिग्नेटेड प्लेस भनेको म्युनिसिपालिटी चेयरम्यान त्यो भाइले के बुझ्छ? डेजिग्नेटेड प्लेस भनेको चाहिँ अब म्युनिसिपालिटीको प्लिडर त्यो वकिल भाइहरूले के बुझेर चाहिँ उसले एक्सप्लेन गर्छ होइन, त्यो हुनु पऱ्यो नि त।
यस्तो खालको केसमा कोर्टले कुनै म्युनिसिपालिटीलाई रिटर्न अर्डरहरू पठाउँछ दाजु?
रिटर्न अर्डर तपाईँलाई दिन्छु त म, छ यो रिटर्न अर्डर छ, हामी त्यसै बोल्दैनौँ नि।
ए ओके।
यो त रिटर्न अर्डर पर्खिँदैछ, 8, 8:30 बजेको थियो सिलगढीमा, हामी 10 बजी सिलगढी गएर लागेको। कोर्टमा त हामी प्लेस प्रेजेन्ट थियौँ नि, र के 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 भएको छ र वही भने नि, हाम्रो यसरी एक्जिबिट गर्नु मन पर्दैन हामीलाई हाम्रो दार्जिलिङको विषयमा। इभन दिपेन ठकुरी भाइको विषयमा हामी बोल्नु चाहँदैनौँ अरूको विषयमा।
इस त्योहार अपने घर को दें एक नया अंदाज रॉयलॉक के फर्नीचर और डेकोरेटिव से। यहां आपको मिलेगा 70% तक का फेस्टिव ऑफर। सोफा 18,000 से, बेड 14,990 से और डाइनिंग सेट 15,899 से शुरू। आज ही आएं रॉयलॉक सिलीगुड़ी, सालुगाड़ा, सेवोक रोड, सिलीगुड़ी।
यहाँ हामी बोल्छौँ बाहिर बाहिर अरूको सामने, अरू जातिको सामने भन्न चाहँदैनौँ। जस्तो भने हाम्रै भाइहरू हो नि त, गर्छ यहाँ, यहीँभित्र हाम्रो हुन्छ।
जुन तपाईँले अघि एउटा पब्लिकको जुन कुरा गर्नुभयो नि कि पब्लिक चाहिँ हेरेसमेन्ट भइरहेको छ इच एन्ड एभ्री डकुमेन्ट्समा, जस्तै like birth certificate, death certificate and another documents होइन, यो खाले खुलासा तपाईँले 16 तारिकको दिन त्यो मञ्चबाट गर्नु सक्नुहुन्छ?
yes होइन, मञ्चबाट खुलासा गरेर के फाइदा हुन्छ भाइ?
ओके
हामीले भनेको छु, जब हामी डेलिगेसन जान्छौँ मुख्यमन्त्रीकोमा, अब मुख्यमन्त्रीले हामीलाई टाइम दियो, भेट्ने समय दियो भनेपछि हामी यो कुरा सब राख्छौँ नि त।
ओके,
अब ऊ त अल्टिमेट अथोरिटी हो नि त।
यस्तो खालके जुन क्राइटेरिया छ नि है, चाहे birth certificate, death certificate, any documents होइन, यो दार्जिलिङमा मात्रै हो कि डिस्ट्रिक्टमा हो कि अरूमा पनि डिस्ट्रिक्टमा पनि छ? यस्तो खालको स्क्रुटिनी तपाईँले के गर्नुभएको छ?
अरू डिस्ट्रिक्टमा मलाई के स्थिति थाहा छैन, तर जहाँसम्म चाहिँ अब यो डेलिगेसन अफ पावर हुन्छ, birth certificate, death certificate, marriage certificate को त एउटा म्यारिजको त म्यारिज कोर्ट को कोलाई डेजिग्नेटेड गरेको छ गभर्मेन्टले, कोही त म्युनिसिपालिटीबाटै हुनुपर्ने, कोही त पञ्चायतबाटै हुनुपर्ने, पञ्चायतको त।
ओके,
तर आजकल यहाँ चाहिँ अल the way from बिडिओदेखि लिएर एसडिओको पनि आउनुपर्छ भन्दैछ। अब यो त अलिकति ठिक छ, प्रोसेस छ भने हामी मान्छौँ, तर यसको टाइम बाउन्ड हुनु पऱ्यो नि त। हाम्रो मान्छे त कमान बस्तीबाट आउँछ। अब कमान बस्तीबाट तपाईँ सोच्नुहोस्, ग्लेनमोन कमानबाट बिडिओ अफिस, बिडिओ अफिसबाट दार्जिलिङ सदर आउनु कति टाइम लाग्छ उहाँहरूलाई ट्राभलिङ गर्नु। अब पञ्चायतमा भने पञ्चायत सजिलो हो नि त, पञ्चायत आफ्नै बडी हो त। जहाँसम्म चाहिँ त पञ्चायतले यो पावर डेलिगेट हुनुपर्ने, पहिला त थियो, हाम्रो टाइममा पनि पञ्चायत थियो, ग्राम पञ्चायत थियो, ग्राम पञ्चायतले सबै इस्यु गर्थ्यो, इभन बर्थ सर्टिफिकेट दिन्थ्यो, डेथ सर्टिफिकेट दिन्थ्यो, रेसिडेन्सियल दिन्थ्यो, चल्थ्यो त्यो। अब गोर्खा सर्टिफिकेट चाहिँ काउन्सिलर आफैले इस्यु गर्थ्यो नि त। हामीले सही गरेर दिएको कागजले कम Gorkha certificate is from Gorkha committee भनेर दिएपछि आर्मीमा लाग्थ्यो।
सपोज यो सबै बङ्गालको डिस्ट्रिक्टभरिमा यही खालको क्राइटेरिया छ भने यसको लागि अलिक तपाईँले मतलब रिल्याक्सेसन के माग्नुहुन्छ तपाईँले दार्जिलिङको लागि?
अब भन्नु पऱ्यो नि त। अरे प्लेन्स र दार्जिलिङको टोपोग्राफी मिल्दैन नि भाइ, ट्रान्सपोर्टेसनको फरक पऱ्यो नि त।
ओके,
म त बसको फेसिलिटी छ, हाम्रो मान्छे त यहाँ त के गाडी हायर गरेर आउनु पऱ्यो। अब हेर्नुहोस्, कमानबाट दिन बिहानै खेप चल्छ गाडी, बेलुका फर्किन्छ, दिनभरि हुँदैन उनीहरूको। अब यो सबै प्रब्लम त भन्नु पऱ्यो नि त। अन्त अब यो भन्ने काम त एक्चुअल त हाम्रो होइन, जो प्रतिनिधिहरू जनप्रतिनिधि भएकोहरू उनीहरूको काम हो नि त। उनीहरू साइलेन्ट छ, उनीहरू त अब रोडमा जब मुख्यमन्त्री आउँछ नमस्ते गर्नु बस्यो, जब जान्छ नमस्ते सकियो त गयो नि। अन्त त्यो होइन नि त। अब त्यो भाइले पनि आफ्नो जग्गा र आफ्नो पोजिसन चाहिँ किन मेन्टेन नगरेको होला? हाम्रो टाइममा पनि थियो त। अन्त सुभाष घिसिङ चेयरम्यान थियो, हामी काउन्सिलर थियो, एक्जिक्युटिभ काउन्सिलरहरू थियो। ज्योति बसु आयो as a chief minister, Buddhadev आयो एज चिफ मिनिस्टर, हामी कहिले रोडमा बस्यौँ न त। अन्त एउटा कर्सी कल हुन्थ्यो होइन, ऋषिमोहन हिलमा गएर भेट्थ्यौँ,
The classroom was once bounded by four walls, paper, and the speed of chalk, but education is meant to be limitless. Sacred Heart is tearing down boundaries to meet the world today, shaping minds and strengthening spirit. Sacred Heart School, building the innovators of tomorrow. Admissions open.
सकिँदै गयो। अहिले मलाई के लाग्छ भने अहिले हेर्नुहोस्, तपाईँले पनि गेस गर्नुहोस्, जिटिए चाहिँ अहिले चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा डिपार्टमेन्ट जस्तो भएको लाग्छ। डिपार्टमेन्ट जिटिए चाहिँ एउटा अटोनोमस एउटा बडी चाहिँ नभएर नि यो चाहिँ एउटा डिपार्टमेन्ट। अब यो चाहिँ अब म चाहिँ कुनै पनि कुरामा चाहिँ नि डाइरेक्ट गएर बङ्गाल र दिल्लीलाई मात्रै दोष चाहिँ दिँदैन। हाम्रोमा चाहिँ आफैको क्यापेबल नभएको कि के भन्नु, अब यो नबुझेको भन्नु। पहिला त्यो डिजिसी हो होइन, हामीले 12,000सम्म स्टाफ एपोइन्ट गरेको थियो, अहिले घटेर 2,000 3,000 आयो। त्यो 2,000 3,000 अब 2 वर्ष 3 वर्षमा फिनिस भयो भने जिटिए चाहिँ के ताला लाउने होइन? हामी कुनै दिन मुख्यमन्त्रीले त, ममता ब्यानर्जीले त अहिले पनि मलाई जहाँसम्म लाग्छ अनि थापा त्यो रोडमा बसे म त भन्दैन होला नि त। हामीले ममता ब्यानर्जीलाई जो देखेको अहिले मुख्यमन्त्रीलाई, सी स्ट्रिट फाइटर, 32-35 वर्षको सिपिएमको शासनमा उसले स्ट्रगल गरेर ऊ त्यो सत्तामा आएको हो नि त। ऊ त ग्रासरुटको नेता हो नि त, उसले त त्यस्तो खोज्दैन नि त होइन। अब हामीले नै गराउँदैछौँ होला नि त अन्त कहीँ न कहीँ त, किन पहिला बुद्धदेव ज्योति बसु आउँदा हामी कुनै दिन गरेर केही गरेन, उल्टा सोध्थ्यो बुद्धदेव आउने बेलामा घिसिङले केही डिमान्ड राख्छ कि, बुद्धदेव आउँदैछ यति तारिक आउँदैछ, केही सोध्छ कि, केही भन्छ कि, केही डिमान्ड राख्छ कि, अलरेडी इन्फर्मेसन माग्थ्यो उनीहरूले। अब मिनिस्टरहरू त त्यो फ्रिक्वेन्ट भिजिटमा आएर यहाँ लग्जरियस बसेर ह्याप्पिनेस एकदम ह्याप्पी टाइम स्पेन्ड गरेर जाने त व्यवस्थै थिएन यहाँ त। It is अब डिमार्केटेड, यो जिटिए एरिया तिम्रो responsibility, you take care of this GTA DJC भन्ने अहिले पनि त्यही हो नि त। अन्त अब चलाउनुमा पो एउटा हुनु पऱ्यो त, त्यो हो नि त। अब यो प्रब्लमहरू पब्लिकको यो कति ग्रिभान्सेसहरू छ गएर उसले भन्नुपर्ने नि त। अब खालि गएर त्यो प्रोजेक्ट मात्रै पास गरेर ल्याएर that's not in development.
16 तारिक तपाईँको कति बजीदेखि छ?
अब कति बजीदेखि? 12 बजी, 12 बजीदेखि 3 बजीसम्म छ।
12 12देखि। 12।
सुन्नुहोस् न सर, दार्जिलिङ पहाडमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टी हुँदाहुँदै तपाईँहरूले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुवासबादी पार्टी चाहिँ किन सुरु गर्नुभयो?
तिमीलाई जिएनएलएफसँग साह्रो लगाउ छ क्या हाम्रो पासाङलाई। यो मैले अस्ति पनि बताएको, यो कुरा मलाई थुप्रोले फोन गरेर पनि भन्यो क्या, तपाईँले पार्टी लन्च गर्नुभएछ, हामी त अर्कै एक्सपेक्ट गरेको थियौँ हो, तर किन सेम पार्टी हुँदा सेम पार्टी किन भनेर हो। पासाङले कुरा उठायो, राम्रो कुरा उठायो, किनभने यो एक्सप्लेनेसन दिनु एकदम जरुरी छ हो। किनभने मलाई थुप्रोले जो चाहिँ पोलिटिक्समा इन्भल्भ थिएन, एउटा वेल विसरहरू थियो मसँग, पहिलादेखि चिनाजानाहरू थियो, अब कति वरिष्ठहरू थियो, मलाई सोधे फोन गरेर भने पनि, अनि मैले भनेँ। तर आज पासाङले मलाई तपाईँको थ्रुबाट यो भन्न चाहन्छु कि हामीले
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
पिपल्स फोरम गर्दा गर्दा मैले बहुतचोटि भनेको हो, म I'm the member of GNLF party, म अर्गनाइजिङ सेक्रेटरी हो। मलाई 2015मा मोहन घिसिङले सेप्टेम्बरमा अर्गनाइजिङ सेक्रेटरी बनाएको अर्डर पनि छ मेरोमा, चिठी छ, तपाईँलाई देखाउन सक्छु। तर मैले 6 महिना गरेँ म्याक्सिमम्। 6 महिना गरेर भित्र तालमा मैले हाम्रो बिचमा तालमेल नमिल्दा चाहिँ मैले ग्रेसफुल्ली पिसफुल एकदम न्युट्रल बसिदिएको मात्रै हो। म कुनै पार्टीमा जोइन गरेर कहीँ पनि गइरहेन हो, बसिदिएको मात्रै हो। तर हामीले अस्ति जब पिपल्स फोरम गठन गरेर चाहिँ जुन सिक्स सेड्युलको मुद्दा उठाउनु थाल्यो, बारम्बार म भन्छु म जिएनएलएफको मेम्बर हो, मैले जिएनएलएफ छोडेको छुइनँ। यसको भन्नु चाहेको चाहिँ मतलब चाहिँ के हो, अब मोहन घिसिङले भन्नु पऱ्यो नि, अब भान दाजुले चाहिँ ए जिएनएलएफमा रहेछ, हामीसँग रहेछ, उसलाई हामी युज गर्नुपर्छ भन्ने, अब उसको दिमागमा आओस् भन्ने हो नि त। पनि गरेको छैन, उसले मलाई निकालेको पनि छैन, तर पनि मलाई बादमा उसले कुनै मिटिङमा पनि बोलाएन, म गइनँ पनि। अब I'm the senior most councillor, 3 terms executive councillor बसेको, खरसाङको ब्रान्च कमिटी बिगिनिङ अफ 86देखि बस्ने व्यक्तिले रिजाइन गर्दा मोहन घिसिङ एक शब्द बोलेन। सिक्वेन्स अफ मिस्टेक छ मोहन घिसिङको। मोहन घिसिङ त नोभिस छ पोलिटिक्समा, माया लाग्छ त्यो केटालाई। हामी फ्यामिली रिलेसन थियो जस्तो थियो पहिला बुढो हुँदादेखिको, उसको दिदी उसको दाजुसँग सबसँग मेरो एकदम घनिष्ठता थियो मोहन घिसिङसँग, सानै केटा थियो त्यो। म यो भन्छु मोहन घिसिङ राजनीतिमा नोभिस छ, त्यहाँ जिएनएलएफभित्र स्लिपर सेल्स छ, उसले चिनेकै छैन, तिनीहरूले चाहिँ पार्टी बिगार्दैछ, तिनीहरूलाई उसले निकाल्नु पर्ने हो, तर उसले चिनेकै छैन, त्यो भित्र बसेको छ त्यो स्लिपर सेल्सहरू। अब कोही पुरानो मान्छे छ, कोही भर्खर पसेको छ, त्यो उसले बुझेन, चिनेन उसले। किन चाहिँ जिएनएलएफ हामीले राख्नु पऱ्यो भने, एस थपेर राख्नु पऱ्यो भने, हामीले पिपल्स फोरम गर्दा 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 हाम्रोबाट थुप्रोबाट सबले भन्यो तपाईँहरूले पोलिटिकल पार्टी हुनुपर्छ, यो संस्थाले हुँदैन, यो एनजिओ भने हामीलाई एनजिओले हुँदैन भन्ने कुरा पनि गऱ्यौँ, झन्डा हुनुपर्छ। हामी कुरा गर्दै गयौँ। अन्त हामीले नाम 3-4वटा सेलेक्सन गऱ्यौँ। 3-4वटामा दुईवटा नाममा चाहिँ एउटा सहमति जगाएको थियो, अब डिस्क्लोज हामी यसमै गरौँ भनेर भएको थियो। त्यो बस्दा बस्दा अचानकमा एउटा खबर आयो कि पार्टी डिलिस्टेड भयो भनेर, जिएनएलएफ पार्टी। अन्त डिलिस्टेड हुँदा त हामी त एकदम आघात भयो नि त। अब यो पार्टीबाट त हामीले सुरुवात गरेको राजनीति, हामीलाई पार्टी सिकाउने, पार्टी राजनीति सिकाउने यही पार्टी हो, वहीँ सुभाष घिसिङ हो। अब पार्टी डिलिस्टेड हुँदा के हुन्छ भने झन्डा पनि डिलिस्टेड भयो।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
कुनै पनि पार्टी रेजिस्ट्रेसन गर्दा, अब हाम्रो रेजिस्ट्रेसन प्रोसेसमा छ, रेजिस्ट्रेसन गर्दाखेरि पार्टीको संविधान बुझाउनुपर्छ। संविधानमा you have to mention each and everything. तपाईँको पार्टीको झन्डा यो, यसको सिग्निफाई के हो, यसको एन्ड्स एन्ड अब्जेक्ट के हो, झन्डाको कलर के हो, यो के हुन्छ, यसको मिनिङ के हो, अब त्यो सबै बुझाएर पठाए त्यो डिलिस्टेड भयो नि त। अब भएपछि त अब डिलिस्टेड भए पनि पार्टी गर्दा चाहिँ हुन्छ, तर गाडी चाहिँ डकुमेन्ट्स भएको गाडी र डकुमेन्ट्स अपडेट भएको गाडी चलाउनुमा फरक त्यति हो। अब दार्जिलिङ पहाडमा रेजिस्टर्ड पार्टी भनेको अहिले अब तपाईँहरूको माध्यमबाट अझ म यो भन्न चाहन्छु, पार्टी गर्दाखेरि चाहिँ रेजिस्टर्ड एन्ड रिकग्नाइज पार्टी हुन्छ। हाम्रो रिजनल पार्टी दार्जिलिङमा कुनै पनि रिकग्नाइज पार्टी छैन, रेजिस्टर्ड पार्टी छ, खालि दुईवटा छ, एउटा हो विमल गुरुङको गोरामुमो, एउटा हो तान्त्रिक यो अनित थापाको पार्टी। गोर्खालीग पनि रेजिस्ट्रेसन छैन, डिलिस्टेड भएको हो। गोर्खा लिग यस्तो पार्टी थियो दार्जिलिङको एकमात्र पुरानो पार्टी, रेजिस्टर्ड विथ रिकग्नाइज हो। यो रिकग्नाइज भनेको चाहिँ इलेक्सन पार्टीको सिम्बल रिजर्भ हुन्छ त्यो। दुई पात एक सुई र गोर्खा लिगको एक टाइममा रिजर्भ पार्टी सिम्बल थियो गोर्खा लिगको। गोर्खा लिगले यही टाइम हुँदै गयो, हाम्रो राजनीति यही हुँदै जाँदाखेरि चाहिँ पार्टिसिपेट नगर्दाखेरि चाहिँ ऊ पहिला अनरिकग्नाइज भयो, त्यहाँदेखि बादमा डिलिस्टेड भयो। कामापका त रेजिस्ट्रेसनै छैन, दावा पाखरिनको रेजिस्ट्रेसनै छैन, अब जिएनएलएफ पनि डिलिस्टेड भयो। डिलिस्टेड जिएनएलएफ हुने बित्तिकै हामी त सुभाष घिसिङ सम्झ्यौँ नि त, यत्रो दुःख गरेर। अब जिएनएलएफ पार्टी बनाउने चाहिँ कसरी बनियो भन्दा चाहिँ तपाईँहरूले गएर गोपीमाया गुरुङजीलाई सोध्नुहोस्, हेमा लामाजीलाई सोध्नुहोस्, अनि एउटा भीम दाहाल भन्ने छ टिङलिङ कमानमा, एबी थापाको घनिष्ठता हो, उहाँलाई गएर सोध्नुहोस्। थुप्रो थुप्रो यस्तो म तपाईँहरूलाई नाम भन्छु, गएर सोध्नुहोस् कसरी चाहिँ बनेको थियो। अब त्यो परिश्रम, त्यो उहाँको कठिनाइ देख्दाखेरि चाहिँ हामीले चाहिँ अन्त अब बुढोको नाम निशान, अब जिएनएलएफ पार्टी सिक्किममा पनि छ, सिक्किमको प्रेसिडेन्ट सेक्रेटरीमा आएर मलाई भेट्यो, अब के भयो यो अब जिएनएलएफ? हामी पनि त जबदेखि हामीले सिक्किममा जिएनएलएफ लग्यो तबसम्म हामी कहीँ चलेको छैनौँ, सुभाष घिसिङ हेरेर बसेको छौँ। यसको नाम त बस्नुपर्छ, राख्नुपर्छ, तिमीहरूले नयाँ पार्टी खोल्दो रहेछ, अब विचार गरौँ, यसो डिस्कसन गरौँ भनेर चाहिँ डिस्कस गरेर बसेको। गर्दा सबले भन्यो, अब मैले अस्ति पनि बताएँ, दार्जिलिङको पोलिटिकल इतिहासमा चाहिँ जोसुकैको सत्ता बसोस्, जोसुकै जे व्यवस्था ल्याओस्, तर यो सुभाष घिसिङको नाम र यो पार्टी चाहिँ बसेको हुनुपर्छ। त्यो इन्टेन्सनले चाहिँ हामीले सुभाष घिसिङ एस बनाएर चलाएको, जसमा कि जिएनएलएफ पनि बस्छ, सुभाषवाद पनि बस्छ। हाम्रो पार्टीमा पनि त्यही एउटा लगाएको छौँ। अब जिएनएलएफको साथीभाइहरूले भन्छ, अब त्यो भाइहरूको जवाब के दिने, हिजो अस्तिको सब जुनियर केटाहरू हो,
सर याद करोगे जिंदगी में अटैचमेंट तो रखने
नर्सों लेने थे। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Delivery in 45 days.
Homelane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
होइन। जस्तै हामीले हेऱ्यौँ कतिवटा कमेन्ट, हामी उसको कमेन्ट्समा हामी केही कमेन्ट दिँदैन, उनीहरूले जानेकै त्यति हो। मुद्दा कसरी पार लाउने त्यताबाट लागौँ न, मुद्दा पार पायो भने सुभाष घिसिङको आत्माले शान्ति पाउँछ नि त। उहाँको सपना थियो नि त यो, उहाँले लाइफ सेक्रिफाइस गरेको, फ्यामिली लाइफ सेक्रिफाइस गरेको, उहाँले होइन आफ्नो जीवन सबै दिएको, त्यसलापट्टि लागौँ न भन्नु छैन उनीहरूको। त्यो उनीहरूको मानसिकता हो त्यो, हामी त्यसमा केही पनि भन्नु छैन। तपाईँहरूलाई म एउटा कपी दिन्छु, पार्टी डिलिस्टेड भएन भन्नेहरूको चाहिँ कहाँ छ? पार्टी डिलिस्टेड भएन, बङ्गालमा चाहिँ 14वटा पार्टी डिलिस्टेड भएको छ, including GNLF। Government of Election Commission of इन्डियाले यस्तो निकाल्दैछ, बारम्बार निकाल्दैछ। यो निस्केको 19 डिसेम्बर 2025 को लिस्टमा चाहिँ जम्मा 465 पार्टी डिलिस्टेड भएको छ।
होइन, त्योभन्दा बेसी भएको छ त्यो लिस्टमा।
होइन, यो फर्स्ट लिस्टमा यति निस्किन्छ, योभन्दा बेसी भएको छ। 2026मा एउटा लिस्ट निस्किन्छ, उनीहरूको टार्गेट छ 7000 पार्टी डिलिस्टेड गर्ने, 7000 पार्टी अल ओभर इन्डियामा चाहिँ डिलिस्टेड गर्ने। किनभने जसले चाहिँ पार्टी रेजिस्टर गरेर चाहिँ इलेक्सन कमिसन अफ इन्डियाको इलेक्सन चाहिँ पार्टिसिपेट गर्दैन, जसले गर्दैन 6 वर्ष कन्जिक्युटिभ इयरमा ऊ पार्टी डिलिस्टेड हुन्छ भन्ने उहाँको एउटा इलेक्सन कमिसन अफ इन्डियाको क्लजमा लेखेको छ। त्यो आधारमा चाहिँ यो डिलिस्टेड भएको र बेङ्गालबाट चाहिँ 14वटा पार्टी डिलिस्टेड भएको छ, इन्क्लुडिङ जिएनएलएफ। यो जुन चाहिँ
त्यो चिठी।
यो चिठी छ एउटा, यो लेखेको छ election chief electoral officer all state and UT। उनीहरूले यो चाहिँ आरयुपिपी भनेको चाहिँ रेजिस्टर्ड अनरिकग्नाइज पोलिटिकल पार्टी भनेको डिलिस्टेड भएको यो चिठी यसरी निस्केपछि चाहिँ डिलिस्टेड भएपछि कसरी चाहिँ भन्छ डिलिस्टेड भएको छैन। अनि त्यो कतिजना भाइहरूले भन्छ तिनीहरू नोभिस छ, बुझ्दैन, कोर्टमा जान्छु भन्छ। 2023मा बीजेपी गभर्मेन्टले एउटा यस्तो एक्ट पास गरेको छ इलेक्सन कमिसनमा, nobody can challenge Election Commission decision in the court। कसले पनि इलेक्सन कमिसनको डिसिजन कोर्टमा च्यालेन्ज हुँदैन, एफआइआर पनि हुँदैन, टच पनि गर्नु सक्दैन। नभए राहुल गान्धी जान्थेन यति बेला, एक थाल उसले इभिडेन्स लिएर आएको थियो इलेक्सन चोरी भयो भनेर, खालि प्रेसमा मात्रै गर्यो, कोर्ट गएन नि त, गर्नै सक्दैन। कोर्टमा गएर यो रेक्टिफाई हुन्छ भन्ने चाहिँ हुँदैन। फेरि यही सेम पार्टी फेरि रेजिस्ट्रेसन हुँदैन। इलेक्सन कमिसनको चाहिँ गाइडलाइन चाहिँ त्यो छ।
यसले गर्दाखेरि चाहिँ अन्त हामीले सोच्यौँ बरु नाम अलिकति चेन्ज गरेर हामी चाहिँ बुढोको नाम र पार्टीको नाम चाहिँ बसोस् भनेर चाहिँ यही पार्टी राख्यौँ।
हुन्छ, thank you दाजु। पासाङ बुझ्यो होइन हामी त।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
Hello friends, we are excited to announce BTR as a title sponsor for Convo Siliguri 2026. We are once again coming to your city with exciting range of products and many new launches. BTR is one of the leading manufacturer of WPC PVC boards, doors and frames. Hope to see you soon at our stall and you can experience all our products. Thank you.
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001. Consultation available with doctors.
What's your favorite beverage? Strawberry milkshake. Movie? Agnipath. Food? Butter chicken. Home interiors? Home Lane.
By getting your interiors done from HomeLane, you choose a hassle-free experience.
45-day delivery, no hidden costs, and a flat 10-year warranty.
Come meet us.
HomeLane Modular Kitchens and Wardrobes now available at Selection Furniture, Siliguri, opposite Vega Circle Mall, next to Zudio. Call now 7699736111.
7 रुपैयाँमा 1 करोड। केवल 7 रुपैयाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपैयाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना।
सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।